अहिले पनि कतिपय काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू 7 सालमै हामीले विधानसभाको चुनाव गरेको भए हाम्रो यो समस्या हुने थिएन भन्छन्। 7 सालमै विधानसभाको चुनाव गरेको भए के हुन्थ्यो? मैले यति मात्रै भनेर अगाडि जान्छु। चुनावले पनि देशलाई कुनै निकास दिँदैन र त्यस्तो पुरा गर्ने लक्ष्य नै नभएको, उद्देश्य नै नभएको संसदलाई पुनर्स्थापना गरेर पनि देशले निकास पाउँदैन। देश चाहिँ 2077 सालको मङ्सिर पुस महिनामा आएपछि देशको राष्ट्रिय राजनीति लम्पसारवादी भयो। 7 सालको, 46 सालको, 63देखि 72 सालसम्मका बाह्य हस्तक्षेपलाई दलहरूले चिनेनन्, निले, त्यसलाई ग्रहण गरे र त्यसो भएको हुनाले गर्दा उनीहरूको चाहिँ दलको चरित्र नै दलाल भयो। प्रदर्शनहरू कमसेकम 1000भन्दा बढी प्रदर्शनहरू भयो होला र त्यसले विभिन्न किसिमका संसदमा ती परिवर्तनमा डेमोक्रेसी पनि दिए, तर पछि त्यो डेमोक्रेसीलाई पनि तिनै सहयोग गर्ने बाह्य शक्तिहरूले त्यसलाई पनि विकृत बनाए र उनीहरूले ल्याएको त्यो डेमोक्रेसीसँगै आएको हस्तक्षेपलाई दलहरूले चिनेनन्, त्यसको विरोध गरेन। हो, यस्ता किसिमका जुन कुराहरू भइरहेका थिए हाम्रो। तर ससाना परिवर्तन गर्ने क्रममा पनि दलहरूले चाहिँ 7 सालको परिवर्तनबाट शिक्षा लिएर विदेशीहरूमाथि भर नपरिकन, कम भर परेर अथवा भर नपरिकन अथवा कम भर परेर आफ्नै बलमा परिवर्तन गर्दै जानुपर्नेमा त्यस्तो नगरेकोले पटक पटक परिवर्तन भयो र परिवर्तनसँगै आएका डेमोक्रेसी 5-10 वर्षमा गए। 7 सालमा आएको डेमोक्रेसी 17 सालमा त्यो फेरि विकृत बन्यो। 46 सालमा विदेशीहरूको सहयोगमा आएको, जनआन्दोलनबाट आएको डेमोक्रेसी अब त्यसको 6 वर्षमा नपुग्दै, त्यसको नपुग्दै 52 सालदेखि त्यसको विरोधमा सशस्त्र आन्दोलन माओवादीले चलायो। अब त्यसपछि 63 सालदेखि लिएर 72 साल सम्म असोजसम्म भएको परिवर्तनको 10 वर्ष नपुग्दै 82 सालमा जेनजीको विद्रोह भयो। त्यही कारण अहिले हाम्रो मुलुकमा यस प्रकारले हाम्रो ती तिनवटा कारणले मैले अघि भनिसकेँ, संवेदनशील भूराजनीतिक अवस्था, हाम्रो भूपरिवेष्टित अवस्था र दक्षिणको छिमेकी चाहिँ अप्ठ्यारो छिमेकी भएको कारणले गर्दा हाम्रोमा एकैचोटि ठुलो परिवर्तन नहुने, सानो परिवर्तनमा पनि हामीहरूले आफ्नो त्यो साना परिवर्तन नै हाम्रो परिवर्तनको बाटो रहेछ र त्यसमा आफ्नै बलमा जानुपर्ने, ठुलो परिवर्तन खोज्नु नहुने, सानो परिवर्तन आफ्नै बलमा प्राप्त गर्ने परिवर्तन मात्रै गर्नुपर्नेमा सो नगर्नाले गर्दा देश चाहिँ 2077 सालको मङ्सिर पुस महिनामा आएपछि देशको राष्ट्रिय राजनीति लम्पसारवादी भयो। 7 सालको, 46 सालको, 63देखि 72 सालसम्मका बाह्य हस्तक्षेपलाई दलहरूले चिनेनन्, निले, त्यसलाई ग्रहण गरे र त्यसो भएको हुनाले गर्दा उनीहरूको चाहिँ दलको चरित्र नै दलाल भयो। 82 सालको भदौ 23।